एकल पुरुष निरञ्जन आनन्द, पृथ्वीवासी नेपाली, म इन्सान गोर्खाली, म स्वयं आफै गुरुमुखी भक्त भगवान सासराम, म स्वयं म आफै हो। सुन्नुहोस्, म मेरो मातृभाषा नेपाली हो। म भगवानको गुरुमुखी भक्त भगवान सासराम म स्वयं आफै हो। हामी नेपालीले एकजुट हुन एकदम आवश्यक छ र हामी अहिले एकजुट हुन सकेनौँ भने तपाईहरूको यो नेपाल भन्ने अस्तित्व नाम नै नरहन सक्छ। र म स्वयं सासराम भगवान गुरुको ज्ञान प्राप्त हो, अनुभव पुरा सम्पूर्ण थाहा भएको हो। र यो समय कलियुग हो, कलियुगको कुरा पुरा जान्दछ, कलियुग काल हो। सद्गुरुलाई प्रेमराव सद्गुरुलाई बोलाएर प्रवचन सुनेर हामी सबैले आत्मज्ञान लिन आवश्यक छ। र अनि हामीले एकजुट हुन आवश्यक छ। हामी भाइ फुट्न हुँदैन। पार्टी घाटी गल्ती स्वयं आजसम्म सबै मेरो गल्ती मेरो हो। यो हाम्रो नेपाल हेपिएको छ, चेपिएको छ, थिचिएको छ, मिचिएको छ, सीमाहरू लुटिएको छ। अनि हामीलाई ठुलो ठुलो राष्ट्र, महाशक्ति राष्ट्रहरू चाइना, भारतले हामीलाई ठुला ठुला देशको काखमा हामी छौँ, तर हामी हेपिएको छौँ, चेपिएको छौँ, थिचिएको छौँ, लुटिएको छौँ, मिचिएको छौँ है। त्यो भएर हामी नेपाली एकजुट हुन खोजौँ। तपाईँ नेपाली नेताहरू कुनै आफ्नो खुट्टामा उभिनु भएको छैन। अर्काको विदेशीको खुट्टा भन्दिनँ म, पृथ्वीवासी म सबैमा छु, म सासराम हो। मैले नेपालमा जन्मेर मैले नेपालमा बोल्न पर्ने हुन्छ। त्यो भएर म नेपाली, मातृभाषा मेरो नेपाली हो। म इन्सान गोर्खाली हो, गोर्खामा जन्मेको हो। हाम्रो नेपालमा वेद पुराण चलन चल्ती नियम कानुन कुनै बनेको होइन। महाभारत फिल्म न्युज खबर हो। त्यो कागज मूर्ति बनाउने सबै समयको महापुरुषमा आउने, समय समयमा आउने सबै सद्गुरु कृष्ण परब्रह्म सृष्टिकर्ता ब्रह्म अविनाशी निरङ्कार भगवान सद्गुरु हुनुहुन्छ। मनुष्य नै हो भगवान, तर म भगवान भनेर हुँदैन, भगवान नाममा हुँदैन, भगवान भगवान भनेर हुँदैन। साक्षात्कार भगवान सद्गुरुको ज्ञान हुनुपर्छ। ज्ञान भएर पनि भगवानको शक्ति मिल्न पर्ने हुन्छ। हामी एकजुट हौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, सबै बा आमाहरू, छोराछोरी, जेनजी भाइ बहिनीहरू, र हामीले एकजुट हुन खाँचो छ। देशको राजा म स्वयं सनातनवाला हो। यहाँ कोही ठुलो, कोही सानो, कोही धनी, कोही गरिब छैन। यहाँ राम राज्य, सबैमा राम छन्। घटघट राम, सर्वव्यापी राम, सबैमा राम। म आफै हो हृदय रूपी राम, घटघट रूपी राम, सर्वव्यापी राम। म सासमा, सास सबैलाई आउँछ। सद्गुरुको ज्ञानबाट जानिन्छ यो सास भनेको के हो भनेर। भगवान सास भन्दामा चिन्नुपर्ने हुन्छ आफूले, भन्दामा हुँदैन, नाममा हुँदैन। हृदयरूपी भगवान, सर्वव्यापी भगवान, सबैको भगवान, संसारमा सबैमा हुनुहुन्छ भगवान। ढुङ्गा पूजा रहेपछि सबै समाज आएर एक ठाउँमा जम्मा भएर पूजा गर्नु पर्दैन। यो त ज्ञान हो। भगवान राम स्वयं सास राम म आफै हो। यो गुरुको ज्ञान हो। भगवान म आफै हो। गुरुको र मेरो भगवान एउटै हो, काम पनि एउटै हो। अविनाशी हंस सास चाहिँ मेरो एउटै बाजे हो। मेरो सद्गुरु, मेरो बुबा भगवान एउटै हो। सद्गुरु कृष्ण परब्रह्म सृष्टिकर्ता ब्रह्म अविनाशी हंस सास, यही सासबाट मैले पाएको ज्ञान हो, सद्गुरुले दिनुभएको हो। मेरो भगवान नाथ, गोरखनाथ, सद्गुरुनाथ एउटै हो। गुरु र भक्तको नाथ भगवान सद्गुरु एउटै हो भगवान हाम्रो। हामी सबैको भगवान एउटै भयो भगवान। सद्गुरुको ज्ञान हो भगवान सास राम, साक्षात्कार राम म आफै हो।
नेपाली हो, एकजुट हुन हामीलाई खाँचो छ। हामीले नजानेर गल्ती आजसम्म मैले लगायत आजसम्म मैले पनि गरेँ। अब जान्नेबाट मान्नेबाट जान्नेमा पढ्ने सद्गुरुको ज्ञानबाट। तपाईँहरूले केही गर्न सक्नुहुन्न, सीमा फिर्ता गर्न सक्नुहुन्न, केही गर्न सक्नुहुन्न। हेर्नुहोस्, भगवान्भन्दा अरू यहाँ कोही छैन। म गुरुमुखी भक्त भगवान् राम, म नेपालको म आफै हो। पृथ्वीवासी नेपाली म हो, इन्सान गोर्खाली। हेर्नुहोस्, म ठुलो पनि होइन, सानो पनि होइन, सास हो यो मूर्ति। मूर्ति हामी सबैको एउटै हो, भगवान् एउटै हो, हामी सबैको भगवान् एउटै हो, कसैको भगवान् यहाँ फरक छैन। एउटै भगवान् सर्वव्यापी सबै ठाउँमा हुनुहुन्छ, सृष्टिमै हुनुहुन्छ, सृष्टिकर्ता हुन् उनी। उनको ज्ञान हो यो अविनाशी हंस सास। म बोले होइन, भगवान् बोले हो। म त मूर्ति होमबहादुर खड्का भन्ने नागरिकता बनेको, नेपालमा जन्मिएको, मातृभाषा नेपाली, म हो इन्सान गोर्खाली। जय सच्चिदानन्द भगवान् सद्गुरुको भक्त, गुरुमुखी भक्त भगवान् राम स्वयं सासमा सास राम म आफै हो भगवान् राम सद्गुरु।